नेपालको इतिहासमा 104 वर्ष कृतिक जहानीय राणा शासन विरुद्ध नेपाली जनताहरूले लामो सङ्घर्ष र बलिदान गरी विक्रम सम्वत 2007 सालको फागुन 7 गते नेपाली प्रजातन्त्र व्यवस्थापना गरेका हुनाले प्रत्येक वर्ष फागुन 7 गते राष्ट्रिय पर्वको रूपमा प्रजातन्त्र दिवस मनाइने गरिन्छन्। प्रजातन्त्र दिवसमा राजनीतिक सत्ता र राष्ट्रिय ढुकुटीको दुरुपयोग गरी भोगविलास र मौजमस्ती रमाउने राणा शासनले नेपाली जनतालाई अशिक्षा र अभाव र भुँडीमा राखी चरम दमन र शोषण गरेका थिए। नेपाली जनताले मागेको राणा शासन विरुद्ध राणाहरूलाई धेरै अत्याचार गरेका थिए जनतामाथि र जनताहरूले पनि प्रजालाई आफ्नो अगाडि ल्याउन प्रजातन्त्र दिवस माग गरेका छन्। तैपनि आज पनि प्रजातन्त्रमा केही यस्तो खुसी पाएका छैनन् नेपाली जनताहरूले, किनभने हामीले हेरेका छौँ प्रत्येक दिन अहिलेको समयमा 4वटा लास नेपालभित्र आउँछन् विदेशबाट। नेपाली युवाहरू विदेश गएर धेरै मरेका छन्। साथै इन्डियामा एउटा चेलीलाई रेप गरेर मारिएका छन्। लाखौँ विद्यार्थीहरू विदेश गएर पढेका छन्, तर नेपाल सरकारले उनीहरूलाई केही यस्ता शिक्षा र सुविस्ताको व्यवस्था मिलाएका छैनन्। प्रजातन्त्र दिवस मनाइएको त छ, तर प्रजाहरू खुस रहेका छैनन्। नेपालमा धेरै दुःख तकलिफ रहेको छ जनताहरूलाई, तर जनताहरूले के गर्ने, प्रजातन्त्र आए पनि प्रजालाई खुसी पारेका छैनन्। नेपालका झन्डै लाखौँ विद्यार्थीहरू विदेश गएर पढेका छन्, तर पनि आज हामीले हेरेका छौँ इन्डियामा एउटा केटीलाई रेप गरेर मारिएको छन्, तर दोषी बताएका छन् केटीलाई नै, किनभने भनिएका छन् ऊ आफै फाँसी परेर मरेका छिन्। तर प्रजातन्त्र दिवसले के दियो? आज फेरि जनताहरूले प्रजाहरूले माग गरेका छन् कि राणा शासन होइन, हामीलाई राज्य शासन चाहिए, राजा आओस् देश बचाओस् भन्ने माग गरेका साथीहरूले आज देशलाई फेरि राजाको हातमा सौंप्ने योगदान आइसक्यो। यो देश कहाँ गयो, कसरी भयो? यिनीहरू राजनीतिक दलहरू मिलेर लुटेका छन्, यो देशलाई बर्बाद र तहस नहस गरेका छन्। यो राजनीतिक दलले यति नै देशलाई बर्बाद गरिदियो कि भन्न पनि सकिँदैन। आजको युगमा राजनीतिक दल विरुद्ध बोल्न पनि पाइँदैनन् र कुनै पनि यस्ता सोसल मिडियामा सामाजिक सञ्जालमा लेख्न पनि पाइँदैनन्, किनभने लेख्यो भने तुरन्तै कानुनी कारवाही पनि गर्न सक्छन् यिनीहरूले। यसै गर्दा र प्रजातन्त्र दिवस त मनाइरहेको छन्, तर पनि प्रजाहरूलाई धेरै दुखित छन्, पीडामा छन्। के गर्ने, कसरी गर्ने भने उनीहरू धेरै पीडामा दमन छन्, शोषण छन्। पहिलाकोहरूले राणाहरूले शासन गर्यो, तर अहिले राजनीतिक दलहरूले प्रजालाई शोषण र गरेका छन्। धेरै दुःखद नेपालको स्थिति आइसकेको छन्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। जय नेपाल।